Hello viewers, good morning, नमस्ते, welcome or welcome back to my channel again. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि दिवाली हाम्रो सुरु भइसकेको छ है। अस्तिको दिन काग तिहार, हिजो कुकुर तिहार। यहाँ मैले माला गाँसेर लगाइसकेको छु दैलोमा हो। अन्त यसपालि चाहिँ फुलको एकदमै कमी भयो हाम्रोमा। दैलोमा मूल मूल दैलोमा एक एकवटा माला मात्रै गाँसेर लगाएको छु। सधैँ चाहिँ हामी बाहिरतिर पनि लगाउँथ्यौँ नि त, घरको बाहिरतिर। अनि घरको बाहिर चाहिँ हामीले यसरी अलिअलि फुलहरू लगाएर हल्का फुल्का डेकोरेसन गरेको छौँ। सधैँ चाहिँ यो माथि जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ नि योहरू सबैमा यहाँनिर हामी माला गाँसेर यसरी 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 लगाउँथ्यौँ नि त। तर योपालि पानी परेको परेकै भएर चाहिँ भएन, फुलै फुलेको छैन राम्रोसित, त्यो भएर। अनि यहाँ दैलोमा चाहिँ माला छ, यहाँ कान्छा बाबा हुनुहुन्छ। अब हामी यहाँनिर गाईको पूजा गर्न आँटेको, त्यसको लागि हामी यहाँ तयारी गर्दैछौँ हो। के के गर्दैछौँ देखाउँछु। यहाँ चाहिँ हामी गाई पुज्नुको लागि चाहिँ सधैँ चाहिँ अगाडिको दिन बिहान गाई पुजेर बेलुका लक्ष्मी पुज्थ्यो। योपालि चाहिँ उल्टा भयो, हिजो बेलुकै लक्ष्मी पुज्यौँ हामीले हो। अनि योपालि चाहिँ भोलिपल्ट बिहान चाहिँ यहाँ गाई पुज्नुको लागि हाम्रो कलश रेडी भयो। एकदमै दामी फुल लगाएर कलश रेडी पारेको छौँ। यहाँ छ पिलाइनी पानी, पुज्ने अक्षता, रातो अक्षता, तेल, अनि यो चाहिँ सेतो टिका। अब यो धुपको लागि, यो दियोको लागि रेडी छ। बाबा एन्ड मी, बाबा पनि बिजी हुनुहुन्छ, बाबा र म भएर चाहिँ यहाँ बनाउँदैछौँ। यसपालि चाहिँ हामी गाईलाई आँगनमा नल्याउने नि, बाछी ठुलो छ, उफ्रिन्छ नि त, त्यो पुरा बदमास गर्छ नि त। बदमास मिन्स त्यस्तो बदमास होइन, त्यस्तो केही पनि गर्दैन, तर उफ्रिन्छ कि, त्यो भएर तान्नै सक्दैन नि त उसलाई। ठुलो बाछी छ कि। अनि सधैँ चाहिँ हामी यहाँ आँगनमा मजाले लिपेर पूजा गर्थ्यौँ नि त बाछीको। योपालि चाहिँ हामी गोठमै गएर पूजा गर्ने हो। लु कति बजीको साइड पो अरे? 9:15को नि। यहाँ बज्न आँटेको छ हाम्रो 9 बज्नु 10 मिनट। अब हाम्रोमा छ 15, 20, 25 मिनट, 25 मिनट। हाम्रो यहाँ दियो पनि बलिसकेको छ। हजुर, यहाँ छ हाम्रो बाछी गाईहरूको लागि माला, यहाँ धान, अनि यहाँ चाहिँ मकैको पिठो, अनि यहाँनिर बाबरहरू पोलेर है, रोटीहरू पोलेर फुल हालेर मिक्स गरेर मजाले नुन भुटेर यसमा हालेर चाहिँ मिक्स गरेको छ। यो चाहिँ खानुको लागि एकदम दामी। हजुर, आँट्छ होला हौ, आँट्दैन, आँट्नु पर्ने, आँट्यो। रेडी भयो। लु म बोक्छु नि बाबा, त्यो दिनु होइन, म बोक्छु, दिनु, यो म बोक्छु। लु जाउँ। माला खानेकुरा बाबा चाहिँ बाबर। जाउँ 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 जाउँ। यहाँ भुइँमा राखौँ होइन। खाऊ कम त ठुलो भएको छैन बाछी त। पुजौँ, अनि त्यसको पछि चाहिँ टिकाहरू लगाइदिउँ। सेतो लगाइदिउँ, म सेतो लगाइदिउँ। त्यही पहिला पुज्नु पऱ्यो नि त है, नपुजिकन टिका त लगायो फेरि। लु लक्ष्मी माताले सदा हाम्रो घरमा बास गर्नु, गोठ भरिपूर्ण पार्नु, आशीर्वाद दिनु हामीलाई। एउटा टिका लगाइदिउँ, अलिक उयो भएछ है, सुक्खा सुक्खा भएछ नि त।
टिका लगाइदिनु, तेल लगाइदिनु,
टिकी लगाइदिउँ, टिकी टिकी लगाउनु न भागे होइन, त्यो माला देखेर पर्सिन्। टिका नलगाउने, लगाउन हौ टिका, के साह्रो। लु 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 लगाइ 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 लगाइ, टिकी पनि लगायो, माला पनि लगायो। खुरमा लगाइदिनु न तेल।
पुजौँ पुजौँ। जय लक्ष्मी माता। ल मजाले खानुहोस्, मजाले खानुहोस् तपाईँ।
सेतो लगाइदिएको
रिसाइदिएको।
उयोलाई पनि सेतो नभए रातो सेतो लगाइदियो।
लगाइदिनु माला। टिका चाहिँ नअडिने रहेछ नि त। के खाने हौ, के खाने हौ, के खाइदियो हौ? Bye bye bye.
डल्लै डल्लै खान्छ। रिस उठेको।
रिसाएको रिसाएको खानु पाएन भनेर रिसाउँदैछ। आमा। ए नरिसाइ नरिसाइ बाहिर रिसाइदिए।
आमामा लाउनु
खाऊ न त, खाऊ न त। ए कस्तो हौ टिका लाउनु चाहिँ नमानेको हौ, रिसाएको हो? खाऊ न त लु, खाऊ खाऊ, खाँदै टिका लाउँदै खाँदै टिका।
आमामा
आमा आमा आमा।
त्यस्तो पाराले
मैले लु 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 लक्ष्मी माताहरू।
त्यसैले
सो अब हामीले चाहिँ गाईको पूजा पनि गरिसक्यौँ है, टिकामाला लगाइसक्यौँ, खानेकुरा पनि दिइसक्यौँ। अनि मलाई पनि बाबाहरूले टिका लगाइदिनु भयो। अनि यसपालि चाहिँ फुल नफुलेर यस्तो बिजोग भइरहेको छ मेरो हो। यो पछाडि त यस्तो खालको फुलहरू त फुलेको छ, तर अब यस्तो फुलले त केही नै काम दिँदैन, यो त देख्नुमा राम्रो मात्रै हो, मालाहरू गाँस्नु पनि हुँदैन यसले हो। अब हेरौँ, अलिअलि माइतीहरूलाई लगाउने चाहिँ हुन्छ होला एक एकवटा माला चाहिँ भनेर सोचिरहेको छु। यसपालि चाहिँ धेरै पानी परेर एकदमै खासमा चाहिँ पानी परेको परेको हुँदा चाहिँ फुल नफुलेको नि त, घाम मजाले लागेको भए चाहिँ हुन्थ्यो। आज पनि वेदर चाहिँ एकदमै खराब छ। वेदर हेरिहाल्नुहोस् कस्तो छ है। ए कुहिरो लागेको हेर्नुहोस्, केही देख्दैन। यस्तै भइरहेछ। हिजो बेलुका त पानी पनि परेको थियो हल्का हल्का, केही नदेख्ने भइरहेको छ। वेदर एकदम खराब छ। ल यहाँनिर हाम्रो पाक्दैछ सेलरोटी। सेलरोटी बिना त हाम्रो कुनै पनि चाडपर्व अधुरो नै छ। अब नेपालीहरूको घरमा सेलरोटी त पाक्नै पर्यो, त्यो पनि दुई फन्के एकदम दामी दामी टेस्टी टेस्टी। यो पाकिसकेको छ है, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। माइती राजाहरूको लागि सेलरोटी पाक्दैछ हाम्रो घरमा, एकदमै मिठो स्वादिष्ट, हेर्दै खाउँ खाउँ लाग्ने। यहाँ पनि पाक्दैछ।
घिउ हालेको छु अन्त अमन खालको।
हाई एभ्रिवान, सो आज चाहिँ हो नेक्स्ट डे। हिजो चाहिँ हामीले गाईको पूजाहरू गऱ्यौँ है, अनि आज चाहिँ नेक्स्ट डे हो। अनि आज बिहान उठेर के अरे बिहानको कामसाम सकेर खानासाना पनि खाइसकेँ। अनि आज चाहिँ अब दाजुहरूको लागि माला गाँस्नुपर्ने हुन्छ नि त, भोलि भाइटिका हो, त्यो भनेर चाहिँ म यहाँनिर बारीमा आइराखेको छु। मैले रोपेको फुल चाहिँ एक दुईवटा मात्रै फुलेको छ, यहाँ साइला काकाले रोप्नु भएको थियो, त्यो फुलहरू टिपेर लगेर माला गाँस्ने भोलि मेरो माइतीहरूको लागि, अनि त्यही भनेर आएको छु। अब फुलसुल टिप्ने हो, अनि घरमा गएर माला गाँसेर रेडी पार्नुपर्छ भोलिको लागि। आजको काम चाहिँ त्यही नै छ, सो हेर्दै गर्नुहोस् होला। यहाँ चाहिँ अब म चाहिँ फुल टिप्न स्टार्ट गरिदिएको।
लु यहाँनिर हामीले सयपत्री फुल पनि टिपिसक्यौँ हो, एक झोला भयो है। यसको 8-9वटा 10वटा माला बनाउनुपर्छ, पुग्छ होला। यसपालि चाहिँ मेरो फुल नफुलेर बिजोग भयो नि, तर यहाँनिर काकाहरूकोमा एटलिस्ट पाएँ यति भए पनि। फुल चाहिँ दामी छ, सयपत्री फुल चाहिँ दामी छ फेरि। माला माला गाँस्छ खालको बनाउँछु। अर्कै देशमा गयो भने चाहिँ म दामीदेखि, तर यो पहेँलो अलिक मिल्दैन रहेछ हौ। मिलाएर हालेको नमिलाइहाल्थेँ, एकदम हुँदैन। योपालि फुलै कम्ती भएर त। लु मेरो माला बन्ने, एउटा माइतीको लागि मेरो माला बन्ने है।
झुसुलेहरू त हाल्दै छैन होला नि तिमीहरूले उपद्रो गरेर।
कौसो
कौसोहरू।
माइतीहरूले हामीलाई गिफ्ट दिँदैन अरे, म त झुसुले पो हालिदिउँ भन्दैछ फुलमा।
दिँदैन है, दिनुपर्छ है खासमा चाहिँ।
खासमा चाहिँ दिनुपर्ने हो नि माइतीहरूले नि।
दिँदैन।
हाम्रो त माइतीहरूले कहिले गिफ्ट दिँदैन है हामीलाई। म त भिडियोमै भनिदिएको।
गिफ्ट दिने लिने कुरामा अब राम्रो कुरो होइन।
त्यो साइड लाग्दिएको नि है। यसरी गाँस्छौँ फुलको माला, तर यो फुलको माला भोलि लगाइसकेर कस्तो गतिमा हुन्छ। हुन्छ त भइहाल्यो अब। लु हामीले चाहिँ यहाँ एकदम दाजुभाइहरूको लागि माइतीहरूको लागि मालाहरू पनि गाँसेर रेडी भइसकेको छ। योपालि हाम्रो अलिक कम्ती चारजना जस्तो चाहिँ छैन, आउनु पाएन चारजना दाजुहरू चाहिँ यहाँनिर छ। मालाहरू सबै रेडी भइसक्यो हाम्रो, भोलिको लागि तयारी कम्प्लिट। अब खालि भाइटिकामा भोलि टिका लगाएर माला लगाइदिनु मात्रै बाँकी छ हाम्रो, कामसाम कम्प्लिट भयो। लु है हाम्रोमा देउसी खेल्नेहरू आइसके। अभिनन्दन हेर हाँसेको। थपरी मार्नुपर्छ हौ, त्यसरी कहाँ हुन्छ गोजीमा हात हालेर।